नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज भने हामी निजी क्षेत्रको त्यसै गरी उद्योग व्यवसायको अवस्थाको बारेमा जानकारी लिनेछौँ। पछिल्लो अवस्थामा के कसरी चाहिँ सर्भाइभ भइरहेका छन् उद्योगहरू, व्यवसायहरूको अवस्था के कस्तो रहेको छ, नेपाल सरकार लगायत ब्याङ्कहरूबाट के कस्तो खालको सहुलियत अर्थात् भनौँ सेवा सुविधाहरू प्राप्त भइरहेको छ, सरकारसँगको समन्वय के कसरी भइरहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै क्रममा दर्जनौं व्यापार तथा व्यवसायमा समर्पित रहनुभएका राजेन्द्र मल्ललाई चिन्ने एउटा परिचय चेम्बर पनि हो। नेपाल चेम्बर अफ कमर्सको नेतृत्व कुशलतापूर्वक निर्वाह गर्नुभएका मल्ल बीमा व्यवसायिकको रूपमा पनि स्थापित हुनुहुन्छ। हुन त उहाँलाई केही सीमित व्यवसायमा मात्र चिनाए भने यो उहाँमाथिको अन्याय नै हुनेछ र होटलदेखि हवाई उडानसम्म र पर्यटनदेखि पारदर्शी व्यवसायमा समर्पित मल्ल विगत 37 वर्षदेखि निरन्तर नेपालको व्यापार तथा व्यवसायको क्षेत्रमा समर्पित रहेर काम गर्दै आउनु भएको छ। आजको साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटको यसपटकको संस्करणमा हाम्रो अतिथि हुनुहुन्छ, मैले अगाडि पनि भनिसकेँ, नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ? अब तपाईँ त धेरै बिजनेस व्यवसायमा आबद्ध रहनुभएको व्यक्ति, मैले अगाडि पनि भने।
अब हजुर, विशेष गरी आफ्नै व्यवसायमा म चाहिँ अलिकति लागिरहेको छु र साथसाथै कतिपय कुरामा चाहिँ समय बच्यो भनेदेखि एउटा सोसियल एक्टिभिटिज, समाजसेवा पनि गर्न मनपर्छ मलाई, त्यस्तो क्षेत्रमा पनि लागिरहेको छु भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर हजुर। अब यति धेरै बिजनेस व्यवसायमा आबद्ध रहेर काम गर्दै गर्दाखेरि सँगसँगै यहाँले सोसियललाई पनि सँगसँगै लिएर जानुभएको छ।
हजुर,
यो एउटै व्यक्तिमा यति धेरै बहुप्रतिभा कहाँबाट चाहिँ उत्पन्न हुँदो रहेछ? कसरी चाहिँ टाइम छुट्याउनुहुन्छ यहाँले खासमा?
विशेष गरी कस्तो मलाई लाग्छ भने अहिले हाम्रो जस्तो एजमा र चाहिँ अहिले हामीले गर्ने काम तौर तरिका चाहिँ एउटा कर्पोरेट सिस्टममा जानुपर्छ। कर्पोरेट सिस्टम भन्नाले जहाँ बोलिन्छ त्यो अनुसार कार्यान्वयन हुन्छ, लिपिबद्ध हुन्छ।
हजुर
मैले विशेष गरी 10 to 5 duty गरेर काम चाहिँ गर्दिनँ। विभिन्न ठाउँमा मेरो चाहिँ केही लगानीहरू छन्, त्यसमा चाहिँ बोर्डको हैसियतले, कतिपय ठाउँमा चाहिँ लगानीको हैसियतले इन्भल्भ हुन्छौँ र चाहिँ फुल टाइम बस्नु पर्दैन। मुख्य मुख्य एजेन्डामा बैठकमा सहभागी हुने र चाहिँ आफ्नो राय सल्लाह सुझाव लिने र कम्पनीमा एउटा सिओ सिस्टमहरू छ, उहाँले चाहिँ दिन पर दिन आफ्नो गर्ने काम कर्तव्य अगाडि बढेर आएको हुन्छ भनेदेखि फुल टाइम त्यो नभएपछि हामीले आफ्नो जुन जुन ठाउँमा होइन आवश्यकता अनुसार टाइम बाँडफाँड गरेर समय मिलाउने र चाहिँ अहिले केही समय चाहिँ भनौँ न साँझ बिहान त कतिपय कुरा सोसियल काममा पनि समर्पित हुन पर्छ र त्यस क्षेत्रमा चाहिँ म लागिरहेको छु भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर। अब पछिल्लो समयमा यति धेरै क्षेत्रमा आबद्ध रहेर काम गर्दै गर्दाखेरि नेपालको अर्थतन्त्रको अवस्था के छ, कसरी चाहिँ बिजनेस व्यवसायहरू सर्भाइभ भइरहेका छन्, सरकारबाट के कतिको खालको सहयोग प्राप्त भइरहेको छ भन्ने कुरा तपाईँलाई जति धेरै मलाई थाहा नहोला होइन, हामीले त देखेको कुरा भन्ने नै हो।
हजुर हजुर।
त्यो भएको कारणले अहिले पछिल्लो समयमा नेपालको अर्थतन्त्रको अवस्था चाहिँ यहाँले कुन अवस्थामा पाउनु भएको छ?
होइन, अब हाम्रो अहिले देशको अर्थतन्त्र गत वर्षभन्दा केही प्रगति भएको अवस्था छ। अझै पनि हामी सुस्त गतिमा छौँ, सन्तुष्टि लिएर बस्ने अवस्था चाहिँ छैन।
छैन।
र चाहिँ सरकारले जुन किसिमको अर्थव्यवसायलाई चलायमान बनाउन विभिन्न अध्यादेश मार्फत ऐनहरू संशोधन गरेर पनि ल्यायो होइन, एउटा फास्ट ट्र्याकमा गर्ने, वान डोर सर्भिस दिने, इन्टरनेसनल इन्भेस्टरलाई चाहिँ एट्र्याक्सन पनि गर्ने विभिन्न किसिमको सरकारको योजना छ र त्यसमा चाहिँ निजी क्षेत्रको राय सल्लाह सुझाव पनि लिएको अवस्था छ। हामीले पनि भनौँ न संस्थागत रूपमा सरकारलाई सुझाएका पनि छौँ। सरकारको दृष्टिकोण एकदमै सकारात्मक छ। मुलुकलाई कसरी एउटा भनौँ न एउटा फास्ट ट्र्याकमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ सरकारको सोच छ। र त्यसमा चाहिँ अलिकति के छ भन्दाखेरि हाम्रो मुलुकमा एउटा चाहिँ राष्ट्रिय रोगै भनौँ, हामी चाहिँ यो बोल्नेमा र चाहिँ व्यवहारमा एकनाथ छैनौँ।
छैन।
बोल्ने कुरा बोलिदिन्छौँ, कमिटमेन्ट गर्छौँ, व्यवहारमा चाहिँ अलिकति फितलो छ। यो काम गरिनुहुन्न भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अर्को कुरा चाहिँ सरकारले जुन किसिमको एउटा अहिले चाहिँ झन्डै झन्डै दुई तिहाई नजिक नजिकको सरकार छ, नेपाली कङ्ग्रेस र चाहिँ एमालेको होइन, अन्य दल पनि सहभागी छन् त्यसमा। यो सरकारले यसो हिसाबले यो सरकारले पनि केही मुलुकको लागि गति दिन सकेन भनेदेखि आउने दिनहरूमा उद्योगी व्यवसायी जनतामा एउटा निराशा फैलिन सक्छ र चाहिँ केही न केही गर्छु भनेर चाहिँ सरकार लागिरहेछ।
नेपालको इतिहासमा ऐतिहासिक सरकारको
र त्यसमा हामी निजी क्षेत्र पनि एउटा साइकलको अगाडिको पहिया सरकार, पछाडि पछाडि उद्यमी व्यवसाय भएर हामी पनि सहयोग गरेर लागिरहेको अवस्था छ। तर एउटा के छ भनेदेखि हाम्रो मुलुकमा सरकारी संयन्त्रमा र सङ्घीय लेभलमा एक किसिमको चाहिँ एउटा यो राष्ट्रिय योजना यो आयोग छ, थिङ्क ट्याङ्क हरेक किसिमको छ, तर चाहिँ प्रदेश स्थानीय लेभलमा त्यो किसिमको सोच र विचार फैलाउन सकेको अवस्था छैन। र चाहिँ फेरि सरकारको पनि विभिन्न एउटा चाहिँ रेगुलेटरहरू छ, नियामक। त्यो नियामकले चाहिँ अलिकति उद्योगी व्यवसायीको थाप्लोमा समय समयमा तबला बजाउने, दुःख दिने काम भइरहेछ। यस्तो कुरा चाहिँ गरिनुहुन्न भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किन भन्दाखेरि एउटा नियमले यसरी गर्ने भनेर चाहिँ सरकारले ल्यायो, ल्याइसकेपछि त्यो रेगुलेटर छ नि नियामकले बिचबिचमा नयाँ किसिमको चाहिँ एउटा भनौँ न नीति नियम बनाएर उद्योग व्यवसाय अलिकति चल्न नसक्ने गरी कसिलो अवस्था बनाएको अवस्था छ।
नीति नियमहरू बनाइदिने।
अहिले आएर चाहिँ राष्ट्र बैङ्कको हकमा चाहिँ निकै सकारात्मक रूपमा गइरहेछ होइन, अर्थतन्त्र चलायमानको लागि, ब्याजदरको लागि सबै कुरामा सहयोग गर्न खोजिरहेछ। र चाहिँ अहिले पनि अझै पनि कतिपय कुराहरू मैले थप्न चाहेँ, राष्ट्र बैङ्कले भने तापनि अब चाहिँ बैङ्कमा खरबौँ पैसा छ भन्छ होइन, र चाहिँ कर्जा लिन जाँदाखेरि पाउन गाह्रो छ।
गाह्रो छ।
र अर्को कुरा के छ भने कुनै पनि उद्योगी व्यवसायीलाई आफ्नो उद्योग व्यवसाय गर्नलाई ओभरड्राफ्ट लोन चाहियो पर्सनल भन्दाखेरि केवल 50 लाख मात्र दिने, एउटा ब्याङ्कले दिएपछि अर्को ब्याङ्कले नदिने, यस्तो पनि नीति हुन्छ भने संसारमा कहीँ पनि छैन के। कुनै उद्योगी व्यवसायीले ऋण लिन जाँदाखेरि एउटा पर्सनल ओभरड्राफ्ट उसको तिर्न सक्ने क्यापेसिटी छ, आम्दानी छ भनेदेखि किन 50 लाख 5 करोड दिउँ होइन। विशेष गरी यो पर्सनल ओडी चाहिँ कस्तोमा युज हुन्छ भन्दाखेरि कुनै उद्योग धन्दा गर्दाखेरि एउटा ब्याङ्कले रेसियो हुन्छ नि त, 70% ब्याङ्क 30% चाहिँ उद्यमी व्यवसायको एसएमइसको भन्ने हुन्छ। त्यो पैसाको लागि चाहिँ उद्यमी व्यवसाय ब्याङ्कमा जाँदाखेरि त्यो रकम नपाउने समस्या छ। गर्न खोजे पनि यो अलिकति झमेला भयो, सोचेअनुसार भएन।
ब्याङ्कमा पैसा फालाफाल हुँदै गर्दाखेरि राष्ट्र ब्याङ्कले पैसा खिचिराख्दाखेरिको अवस्थामा पनि यस्तो खालको अवस्था चाहिँ व्यवसायीहरूले भोग्नु परिरहेको छ।
हजुर, परिरहेछ, भोगिरहेछौँ।
यो चाहिँ किन यसरी ब्याङ्कहरू यसरी बिच्किए होला नि? यसमा पनि त व्यवसायीहरूको हात छ कि
होइन होइन होइन, ब्याङ्क बिच्केको होइन, स्टिल यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यतिभन्दा दिन नपाउने भनेर तोकिएको अवस्था छ।
किन तिर्न सक्दैनन् भनेर त्यो अलिकति विश्वास गर्न नसक्ने वातावरण भएकै कारणले गर्दाखेरि त्यो नीति नियम बनिएको होला नि।
त्यसो होइन, विगतमा कोभिडको लगतै होइन धेरै बजारमा कर्जा गयो, चर्को ब्याजदर भयो र चाहिँ एउटा अनुपातक क्षेत्रमा जान्छ कि भनेर केही गर्न खोजेको होला होइन। तर के छ भने अहिले जुन किसिमको पुँजी छ र चाहिँ ब्याङ्कले विगतमा जुन किसिमको ओभरड्राफ्ट दिने, कर्जा प्रवाह गर्ने कुनै पनि तपाईँको डुबेको अवस्था छैन। 1-8% समाजमा दुर्घटना हुने भइहाल्यो, त्यो त एउटा के भनौँ अब भनौँ न नेसनल डिजास्टर अन्तर्गत अथवा चाहिँ भइपरि आउने कुरामा कसैले रोकेर छेकेर छेक्न सक्ने कुरा होइन।
हजुर।
समग्र रूपमा राम्रै थियो, तर बिचमा यो विभिन्न किसिमको गत वर्षसम्म होइन यस्तो नियामकको कुराले गर्दाखेरि अलि सुस्त गति हुन गयो। तर अहिले चाहिँ यो 82 83 को आर्थिक नीतिलाई सहयोग गर्ने जुन मौद्रिक नीति आयो नि, र चाहिँ एउटा राम्रो सुनमाथि सुगन्ध हुनुपर्ने, तर एक दुईवटा कुरा अझै पनि यस्तो कुराहरूले गर्दाखेरि इकोनोमिक हर्डल बनेको छ भन्ने कुरा राख्न चाहन्छु।
स्मुथ रूपले बढ्न सकेको छैन अगाडि।
हजुर,
अब यसले कोरोनाको कुरा जोडिहाल्नुभयो, केही अर्थतन्त्रमा सुधार पनि आएको छ, मौद्रिक नीति पनि अलिकति त्यस्तै सपोर्टिभ खालको आयो भनेर भन्नुभयो।
हो,
यो कोरोना महामारीदेखि थलिएको नेपालको व्यापार व्यवसाय चाहिँ अहिले आएर भनेपछि रौनक थपिएको छ, अर्थात् रौनक अवस्थामा फर्किएको छ भनेर मान्न सकियो होइन त?
अहिले फर्किने क्रममा छ, रौनक अवस्थै पुगेको भन्न चाहिँ सकिन्न, तर यो अब हामी ट्र्याकमा लागेका छौँ।
हजुर।
अहिले हाम्रो चाहिँ निर्यात पनि विगत वर्षभन्दा चाहिँ झन्डै 70%ले वृद्धि भएको अवस्था छ भनेदेखि आयात चाहिँ केही प्रतिशत वृद्धि भएर उद्योग व्यवसाय र चाहिँ सरकारको राजस्वमा पनि वृद्धि भएको अवस्था छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, अब यहाँले अगाडि पनि जोड्नुभयो बजेटदेखि मौद्रिक नीति चाहिँ निजी क्षेत्रलाई चाहिँ ध्यानमा राखेर निजी क्षेत्र मैत्री आयो भनेर भनिएको छ।
हो,
सँगसँगै यसले व्यापार व्यवसायमा चाहिँ गुमेको साख फर्किन सक्ने अर्थात् फर्किँदैछ भन्ने खालको विश्वास दिलाएको छ।
निश्चित रूपमा एउटा फर्किने किसिमको विश्वास दिलाएको छ, तर चाहिँ रेगुलेटरमा बिचबिचमा ठोकिने कुराहरू समस्या छन्। जुन यो 50 लाखको ओडी यो पुग्दैन भन्ने कुरा थप्न चाहेँ होइन। अझ यतातिर जलविद्युततिर जाउँ होइन, एउटा चाहिँ टेक एन्ड पे भन्ने कुरा चाहिँ बजेटमा आएर बवाल भयो होइन।
हजुर।
थुप्रै जलविद्युत उत्पादकहरू चाहिँ छटपटाए, सामान्य प्रधानमन्त्रीबाट सम्बोधन पनि भयो कि अब चाहिँ यो हुँदैन, चाहिँ यो टेक एन्ड पेलाई हटाउने चाहिँ हामीले जसलाई चाहिँ पिपिए लाइसेन्स दिएछ त्यसको खरिद प्रक्रिया हुन्छ भन्ने कुरा आश्वासन भयो। तर अहिले फेरि त्यो कार्यान्वयनको पाटोमा जाँदाखेरि विद्युत प्राधिकरणबाट गर्न सकेको अवस्था छैन। किन यो सरकारले गरेको सम्बोधन समय मतलब समयमा हुँदैन, यो चाहिँ हुनै पर्यो।
बोलेको कुरा पुरा नगर्ने। हजुर।
यस बिचमा चाहिँ यो मैले भने कि यो रेगुलेटरले अलिकति चाहिँ बिचमा दुख दिइरहेको अवस्था छ। हाम्रो मुलुकमा अर्थतन्त्र उकास्नको लागि उद्योगी व्यवसायलाई बिचबिचमा हात बाँधेर होइन कि खुल्ला रूपमा काम गर्ने मौका दिनु पर्यो ऐन नियममा बसेर। सरकारले केवल एउटा अभिभावकत्व ग्रहण गर्ने र चाहिँ एउटा नियमन गर्ने हिसाबले एउटा दुःख दिने किसिमको चाहिँ गरिनुहुन्न भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
यहाँले भन्नुभयो कि केही गर्दैछौ भनेदेखि खुट्टा बाँधेर होइन, खुट्टा खोलेर चाहिँ अगाडि बढ, दौडिन सक्छौ भने दौड्यौ भनेर छोड्नुपर्ने हो, तर त्यो भएन भनेर यहाँले भन्नुभयो।
हजुर, खुला रूपमा गर्न पाउनु पर्यो। हजुर, यस हो।
अब कतिपय अवस्थामा चाहिँ एउटा कुरा भनिन्छ, भनेको कुराहरू चाहिँ पुरा भइरहेको अवस्था छैन, रेगुलेटरहरूले बिचमा चाहिँ कुरा बिगारिरहेको छन् भनेर भन्नुभयो, यति दुःख दिइरहेको छ भन्नुभयो।
हजुर, दुःख दिइरहेछ।
यदि माथिल्लो तहबाटै अर्थात् नीति नियमै बनेर आउँछ भनेदेखि रेगुलेटरहरूले त्यहाँ दुःख दिनुपर्ने आवश्यक काहीँ छ र?
होइन,
किन यस्तो खालको अवस्था सिर्जना भइरहेको छ?
मैले यहाँलाई भने सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरेको कुरा यो टेक एन्ड पे भन्ने कुरा चाहिँ हामी हटाउँछौँ, अब तपाईँहरूको चाहिँ जलविद्युतको उत्पादन हामीले खरिद गर्छौँ भन्ने कुरा सम्बोधन भयो होइन। बजेटको कुरामा यो अलिकति छुट भएछ, गलत भएछ भन्ने कुरा सच्चाइ हो, तर कार्यान्वयनमा भएन भन्न खोजेको कि जुन चाहिँ प्राधिकरणले त्यो अनुसार सबैलाई नगरिकन कुनै हुने कुनै नहुने त्यो किसिमको झमेला हुन गयो होइन। यस्तो गरिनुहुन्न भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा हामी निजी क्षेत्रबाट पटक पटक हामीले सुझाइरहेको कुरा हाम्रो मुलुकमा के छ भन्दाखेरि अब धेरै जसो पब्लिक लिमिटेड कम्पनी होइन को परिकल्पनामा धमाधम जलविद्युत परियोजना, अन्य चाहिँ पूर्वाधार योजना, ब्याङ्क, इन्सुरेन्स जस्ता त अलरेडी छन्।
हजुर।
यो लिमिटेड कम्पनीहरू धमाधम थपिन थाल्यो। यसमा एउटा के गर्यो भने अहिले सरकारले खुला रूपमा काम गर्न दिन्छु भन्ने चाहिँ भन्ने, तर चाहिँ यसमा दुखेसो एउटा चाहिँ सञ्चालक छ नि हुनेहरूलाई छ नि, उहाँहरूलाई केही भइपरि आयो भनेदेखि सञ्चालकले आफ्नो सेयर बिक्री गर्न चाहेमा होइन अब उसले राजीनामा दिएर एक वर्षपछि मात्र दिन पाउने भन्ने कुरा आयो कि यो पटक पटक मैले उठाएको छु।
तपाईँले यसको बारेमा पनि आवाज उठाइराख्नु भएको छ।
यो चाहिँ पहिला थिएन, 2079 सालमा कसैले घुसाइदियो, यो संसारमा कसैले गर्यो, यो गलत काम गर्यो, संसारमा कहीँ पनि छैन।
हजुर। स्वार्थ समूहले घुसाइदियो।
हाम्रो छिमेकी मुलुक भारतमा हेर्नु, त्यहाँ पनि छैन। र चाहिँ के छ भन्दाखेरि कुनै सञ्चालकले बिक्री गर्छ भने अग्रिम रेगुलेटरले जानकारी दिनुपर्ने विधि चाहिँ छ, त्यो विधिमा जाउँ न। हाम्रो छिमेकीहरूले कसरी प्रगति गर्यो, आज संसारले इकोनोमिक ग्रोथ कसरी गरिरहेछ, त्यो विधि त हाम्रो मुलुकमा पनि हुनु पर्यो नि। यो किसिमको विधिले छ नि ठाउँ ठाउँमा यस्तो कुराहरू छ अनि यस्तो चाहिँ गरिनुहुन्न। यो चाहिँ नेतृत्वले पनि तुरन्तै आफूले थाहा भएपछि यो सल्टाउने, सुनिदिने अनि बिर्सिने कि क्या हो। यो विषयमा त मैले माननीय अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, धितोपत्र बोर्डको अध्यक्ष सबैलाई चाहिँ एउटा सुझाएर पत्रै दिएको छु।
उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभएको थियो त्यो बेलामा?
अब उहाँहरूले चाहिँ यो सही कुरा हो, राम्रो हो, हामी हेर्छौँ गर्छौँ भन्छ, गर्नुहुन्न कि यो कारणले नहुने भने कि त भन्नु पर्यो होइन। कहीँ पनि नभएको नै अर्थतन्त्र चलायमान भएन। जो सञ्चालक हुन्छ उसको पनि त एउटा नागरिक हक अधिकार छ नि त। बदमासी गर्छ भनेदेखि त्यसलाई चाहिँ एउटा रेगुलेटरले हेर्ने ठाउँ छ।
कारवाही गर्नु पर्यो।
मैले भने अग्रिम सूचना दिनुपर्ने, ल खरिद गर्न नदिउँ, त्यो तपाईँले चाहिँ घर खर्चको लागि, अत्यावश्यक बिरामी खर्चको लागि चाहियो भनेदेखि, सामाजिक खर्चको लागि चाहियो भने केही प्रतिशत बेच्न सक्नुहुन्छ, किन नदिने? यस्तो कुरा फुकाइएन भन्नुको मात्र खोजेको मैले।
यो फुक्नेमा कति विश्वस्त हुनुहुन्छ तपाईँ? तपाईँको माग लगायत तपाईँहरूको माग कतिको सम्बोधन होला?
यो मेरो हिसाबमा अब यो धितोपत्र बोर्डले केही सकारात्मक कुरा हो भन्ने कुरा लिएको छ। अहिले यो विषयमा म चाहिँ एउटा चेम्बर फोरम र चाहिँ आफ्नो उद्योग व्यवसायको हैसियतले म चाहिँ यो मान्य सभासदज्यूहरूलाई नै ऐनमै यो किसिममा चाहिँ डिबेट गर्न भन्ने पक्षमा छु।
सच्याउनुपर्छ।
यो कुरामा म प्रयत्न गर्नेछु। यसरी यो मेरो लागि होइन, समग्र अर्थतन्त्र विकासको लागि र प्लस विदेशी एफडिआई हामी जुन भित्राएर काम गर्छौँ भन्ने परिकल्पना छ नि, यस्तो भयो भने आउँदैन, एउटा खुला रूपमा काम गर्ने मौका दिनुपर्छ भन्ने पक्षमा म छु।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा आज नेपालको अर्थतन्त्र, उद्योगी व्यवसायिक अवस्था लगायत विविध विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
अब हामीले पछिल्लो समयमा देखिएका यहाँहरूको माग राख्दै जानुभएको छ, तर पनि सम्बोधन भएका छैनन् भन्ने कुरा यहाँले राख्नुभयो। सँगसँगै अब यी यावत समस्याको बिचमा तपाईँ बिमादेखि पर्यटन र होटलदेखि चाहिँ विदेशी सफ्टवेयर व्यवसायमा समर्पित भएर काम गरिराख्नु भएको छ। यो सबै क्षेत्रमा देखिएको निराशाको अवस्था मेटिँदै जाने सम्भावना अर्थात् मेटिँदै गएको हो?
निश्चित रूपमा सरकारले केही गर्न खोजेको छ, भएको पनि छ होइन। अहिले जस्तो कसैले एक्सपोर्ट गर्यो भनेदेखि कमाएको केही अंश विदेशमा लगानी गर्नु पाउने भन्ने कुरा आयो होइन। एसएमइजहरूलाई पनि एउटा चाहिँ सस्तो ब्याज दरमा लोन दिने भन्ने कुरा आइरहेछ, धेरै कुरा गर्न खोजेको छ होइन। यसमा विशेष गरी गर्नुपर्ने कुरा के छ भन्दाखेरि सरकारले जुन एउटा उच्च स्तरबाट निर्देशन हुन्छ नि, त्यसलाई कार्यान्वयन गर्ने पाटोमा फितलो गर्नु भएन।
हजुर,
एसएमइजलाई चाहिँ जुन कर्जा प्रवाह गर्ने, स्टार्टअप बिजनेसमा कर्जा दिने होइन, आफ्नो कार्यकर्तालाई मात्र दिने होइन कि सिपको आधारमा एउटा दक्ष आधारमा दिनुपर्छ।
दक्षताको आधारमा।
यतातिर पनि विशेष सरकारको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। अहिले जुन किसिमको अहिले हाम्रो मुलुकले एउटा अहिले नयाँ नवीनतम बिजनेस आएछ आइटिआई, यो सेक्टरलाई एकदम होइन डाटा सेन्टर बनाउनु दिने भन्ने कुरा छ। जमिन पनि हामी लिजमा दिन्छौँ, आउनुहोस् भनिरहेछ। यसलाई चाहिँ हामीले कार्यान्वयनको पाटोमा फास्ट ट्र्याकमा जानुपर्छ, ढिला गर्नुहुन्न। यो कुरा चाहिँ मैले विगतमा चाहिँ यो मलेसियातिरको पनि चेन्नाईतिरको पनि यसो अध्ययन गरेको थिएँ। उहाँहरूले चाहिँ यस्तो आइटिआई सेक्टर त 20औँ वर्ष त जमिन लिजमा फ्रीमै दिँदो रहेछ, केही न केही एट्र्याक्ट गर्यो। त्यस्तो एउटा 5-10 जना कम्पनी, यो एचसिएल भन्ने कम्पनी छ चेन्नाईमा, अहिले 5-10 जनाबाट सुरु गरेको कम्पनी अहिले 2,40,000 काम गर्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ त्यो कम्पनीमा। भन्दाखेरि एउटा रोजगारी पनि वृद्धि हुने, देशको आम्दानी पनि हुने। अब हामी जस्तो भूपरिवेष्टित मुलुकले होइन, हामीलाई चाहिँ यो समुद्रको लिङ्क त छैन नि, यसलाई चाहिँ समुद्रको लिङ्क पनि चाहिएन, कुनै ऊ पनि चाहिएन। एउटा चाहिँ डाटा सेन्टर राम्रो हुनु पऱ्यो, इलेक्ट्रिसिटी छँदैछ, एउटा फाइबर अप्टिक चाहिँ गाउँ गाउँमा पुऱ्याउनु पऱ्यो भनेदेखि गाउँमा बसेर पनि सबै युवाहरूले चाहिँ लाखौँ रुपियाँ कमाउने अवस्था छ। यो क्षेत्रतर्फ पनि ढिला गरिनुहुन्न भन्ने कुरा चाहिँ मैले थप्न चाहेँ।
हजुर, अब सँगसँगै तपाईँ चेम्बरको नेतृत्वमा आउँदाखेरि चाहिँ व्यवसायलाई उद्योगतर्फ प्रोत्साहन गर्ने नीति लिनुभयो।
हजुर,
यसको सफलताको, यसमा चाहिँ सफलता कतिको मिल्यो, सफलताले कतिको उचाइ लिइरहेको अवस्था छ?
मलाई त म चेम्बरको जुन नेतृत्वमा बसेर विशेष गरी एसएमइज कृषि क्षेत्रमा लाग्नेहरूलाई केही न केही हुनुपर्छ भनेर डे वानदेखि लागेको थिएँ।
लाग्नुभयो।
सरकारले यसमा केही सुनवाई गरेको छ, यो स्वागतयोग्य छ, यसमा हामी सन्तुष्टि छौँ।
हजुर।
र विशेष गरी अझै पनि एउटा कुरा केही गर्न खोज्दा पनि यहाँ चाहिँ ठुलोलाई चाहिँ चैन, सानोलाई मात्र ऐन भन्ने नहोस् भन्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। किन भन्दाखेरि हाम्रो मुलुकमा मोटामोटी तपाईँको औद्योगिक क्षेत्रको कुरा गर्दाखेरि 90% चाहिँ एसएमइजहरू रहेछ, केवल 10% चाहिँ ठुला उद्यमी होइन।
हजुर, ठुला उद्योगीहरू।
ठुला उद्यमी पनि चाहिन्छ, हामीलाई एसएमइज पनि चाहिन्छ होइन, मुलुकमा दुवै किसिमको चाहिन्छ। तर के छ भने मैले यहाँलाई थप्न खोजेँ, यो ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि अझै पनि तपाईँको एउटा पक्षपाती जस्तो गरिरहेछ।
तर पनि
किन भन्दाखेरि एसएमइजहरूलाई जाँदाखेरि बेस रेटमा प्रिमियम चाहिँ 3-4% लिइदिने, विगतमा त 5-6% लिन्थ्यो थपेर।
6%।
त्यसमा चेम्बर फोरमबाट हामी लड्दा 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 त्यसलाई चाहिँ त्यही खालेमा ठुलो होस् सानो होस् 2% भन्दा स्ल्याब फरक गर्नुहुन्न भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कबाट पछि मौलिक नीतिमा आयो। त्यसको लागि म निकै खटेको थिएँ, लागेको थिएँ। तर अहिले पनि हाम्रो मुलुकमा पुनः दोहोऱ्याउन चाहन्छु, केवल 10% ठुला उद्यमी, एसएमइज 90%, रोजगारीमा 80% एसएमइजले दिइरहेछ भने यो कर्जामा होइन ठुलालाई पनि माया गरौँ, साथसाथमा एसएमइजलाई गरौँ भन्ने कुरा के यो बेस रेटमा लिने प्रिमियम ठुलालाई चाहिँ 0.25, 0.50 कसैलाई बेस रेटमै दिएको अवस्था छ। अझै पनि यो एसएमइजलाई 3-4% चाहिँ लिइरहेको छ। यो चाहिँ हाम्रो मुलुकमा एउटा रोजगारी वृद्धि र चाहिँ अर्थतन्त्र वृद्धिको लागि एसएमइजलाई पनि कर्जा दिँदाखेरि ब्याङ्कले अधिकतम बेस रेटमा 0.50 ननाग्ने गरी दिनु पर्यो।
समान व्यवहार गरिनु पर्यो।
त्यो गरेपछि ब्याङ्कलाई पनि यसमा कुनै किसिमको घाटा छैन हेर्नुहोस्, किनभने उहाँको भोल्युम बढेर जान्छ होइन। उसको ब्याज दरमा प्रिमियम अलिकति घटे तापनि एउटा ठाउँमा दुईवटा पुग्छ, दुईको ठाउँमा चारवटा पुग्छ, चारको ठाउँमा 8, 10 हुँदै व्यापक रूपमा बढेर जान्छ। यतातिर चाहिँ अझै पनि सङ्कुचित कुरा छ, यतातिर चाहिँ केही सरकारको एउटा रेगुलेटरको ध्यान पुगोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, अब जस्तै तपाईँले यो कार्यकालमा रहँदै गर्दाखेरि, चेम्बरमै रहँदा गर्दाखेरि धेरै मागहरू राख्नुभयो, धेरै लडाइँ लड्नुभयो, भनौँ न एउटा अधिकारको लागि, सबैलाई एउटै ठाउँमा नीतिगत कार्य एकताको लागि तपाईँले काम गर्नुभयो।
हजुर।
अब यो संस्थाहरूको कार्यगत एकतामा चाहिँ तपाईँले त्यो बेलामा जोड दिनुभएको थियो, यो सम्भव भयो कि भएको छैन खासमा?
एकदमै अहिले हामीले जुन किसिमको होइन एउटा प्रयास गऱ्यौँ, त्यसको चाहिँ परिणामस्वरूप धेरै कुराहरू सरकारबाट सुनाइ भएको अवस्था छ होइन। अब एउटा उच्चस्तरीय आयोग पनि बन्यो, मुलुकको अर्थतन्त्र कसरी सुधार्न सकिन्छ भन्ने कुरा, कतिपय कुरा विगतको सरकारले नेतृत्व गरेको गलत गरेको कुरा पनि सच्याइएको पनि छ होइन।
हजुर।
यो भनेको त्यो भित्र हामी निजी क्षेत्रका छाता सङ्गठनहरू पनि समाहित भयौँ। यो गरेको सरकारलाई हामी चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ र धेरै कुरा सरकारले गरिरहेछ, गर्नु पनि पर्यो एज ए अभिभावक। तर एक दुईवटा कुरा अझै पनि त्यहाँनिर झन्झटिलो कुरा छन्, यसलाई पनि फुकौँ भन्ने मेरो आग्रह हो।
हजुर, सँगसँगै तपाईँले यो करको दायरामा नआएका उद्योगी व्यवसायीहरूलाई पनि करको दायरामा ल्याउनको लागि पहल गर्नुभयो होइन?
हजुर। हजुर हजुर।
यो पहल कतिको सहज थियो, अर्थात् अहिलेको अवस्थामा त्यो पहलले अहिलेको अवस्थामा कतिको काम गरिरहेको अवस्था छ अलिकति?
यसो छ, अझै पनि यसो छ, अहिले धेरै हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कर तिरेरै व्यवसाय गरौँ भन्ने पक्षमा छन्।
छन्,
कतिपय साना साना व्यवसाय करको दायरामा आउनै कठिन छ कि।
कठिन छ।
एउटा त त्यसलाई चाहिँ एउटा ट्रान्जेक्सनको हिसाबले छ नि, तपाईँले यतिसम्मको थ्रेसहोल्ड अहिले चाहिँ 50 लाख दिएको छ, त्यसलाई चाहिँ 1 करोड 2 करोड बनाइदिउँ होइन। त्यो 5,000 10,000 लिनुमा त्यो तपाईँको कारोबारमा 0.25 लिन्छु भन्यो भने 25 पैसा लियो भने 1 करोडमा तपाईँको चाहिँ 25,000 भयो नि त। त्यस्तो किसिमबाट गरिदियो भनेदेखि अझ कर वृद्धि हुन्छ यो सरकारलाई। किन भन्दाखेरि यो ससाना उद्यमी व्यवसायीले 1-2 करोड व्यवसाय गर्नेले उसले चार्टर एकाउन्टेन्ट पार्ने, अडिटर गराउने, एकाउन्टेन्ट राख्ने हुनै हुँदैन। उनीहरू चाहिँ आफै मालिक आफै मजदुर, यस्तोलाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने कुरा राख्न चाहेँ।
मजदुर।
अर्को कुरा चाहिँ यो करको लागि वृद्धिको लागि सरकारले मैले पटक पटक आग्रह गरेँ। एउटा हाम्रो युवाहरूलाई चाहिँ अहिले जुन जुन नागरिकता दिन्छ नि, नेसनल आइडी दिन्छ नि, धमाधम युवा त वृद्धि भइरहेछ हाम्रो, र चाहिँ त्यो गर्दाखेरि सँगसँगै प्यान कार्ड पनि दिउँ भनेर मैले पटक पटक आग्रह गरेको छु। आशा छ यो सरकारले छिटै लागू गर्ला।
लागू गर्नु।
प्यान कार्ड दिनासाथै एउटा दायरामा आयो नि। र अर्को चाहिँ हामीले समग्र रूपमा हामीले चाहिँ एउटा कर राजस्व त्यति साह्रो सरकारले उठाउन सकेको अवस्था छैन। अझै पनि 30-40% यो ग्रे मार्केटबाट छ नि काम हुन्छ भन्ने कुराहरू आइरहेछ होइन। यति मतलब डाटा नभए पनि यसमा केही केही मिल्न आउँछ। र चाहिँ यो कसो छ भने अहिले हाम्रो उद्योग व्यवसायमा काठमाडौँ भ्याली र चाहिँ सहरमुखी मात्र हेरेर भएन, यो गाउँको दूरदराजसम्म पुग्ने उद्योग व्यवसायलाई पनि करको दायरामा ल्याउनुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ मैले चाहिँ के आग्रह गरेको छु भने हाम्रो सरकारले स्थानीय सरकार मार्फत परिचालन गरेर बिल लिने दिने बानीलाई प्रचलन गर्यो भने करको दायरा बढ्छ होइन।
बढ्छ, सबैलाई समेट्न सकिन्छ।
किन बिल नदिन साथै त्यो बिना चाहिँ कर र बिना भन्सार आएको सामान बुझिन्छ। अब बिल दिएपछि त त्यो एउटा भनौँ न सरकारलाई कर राजस्व भन्सारतिर आएको भन्ने स्पष्ट रूपमा चाहिँ बुझिन्छ, पाइन्छ। किनभने हामीसँग यो खुला सीमाको कारणले एउटा चाहिँ दिउँसो दिउँसो साइकलको पोका पोकामा आउने, राति चाहिँ ट्रकमा राखेर गाउँ गाउँमा पुर्याउने उद्योग धन्दा गर्ने, धमिलोमा माछा मार्ने व्यवसायहरू छन् नि, त्यस्ताहरूलाई पनि एउटा हामीले चाहिँ एउटा करको दायरामा ल्याउनुपर्छ भन्ने मेरो आग्रह हो।
अब सहरदेखि ग्रामीण भेगसम्मलाई समेटेर अगाडि बढ्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ, करको दायरामा चाहिँ सबैजना आउनको लागि प्रोत्साहन पनि गर्नुपर्छ भन्ने यहाँको माग रह्यो।
हजुर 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 हो हो।
अब अहिलेको अवस्थामा तपाईँहरूको अनुभवले एउटा उद्योगी व्यवसायी लगातार त्यही क्षेत्रमा अर्थात् गरिरहेको काममा निरन्तर लागिरहनको लागि, टिक्नको लागि अझै पनि सरकारका नीति नियमले गर्दाखेरि, देशको अर्थतन्त्र बजारीकरणले गर्दाखेरि अझै पनि समस्या छ, जसले चाहिँ उद्योगी व्यवसायीहरू जुन स्टार्टअप गर्छु भन्नेहरू पनि केही समय गरेर फेरि पलायन हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ भनेर भनिन्छ। कति त्यस्ता हामीले देखिरहेका पनि हुन्छौँ। यो अवस्थामा नयाँ उद्योगीहरूको लागि, स्टार्टअपहरूको लागि चाहिँ सरकारले चाल्नुपर्ने कदम के होला र ती नयाँ उद्योगी व्यवसायीहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिनको लागि अपनाउनु पर्ने कुराहरू, सूत्रहरू के होला?
विशेष गरी अहिले भनौँ न एउटा युवा स्टार्टअप बिजनेस गर्नेहरूलाई निश्चित रूपमा सरकारले सरल ब्याज दरमा दिने भन्ने कुरा आएछ। यतातिर सरकारले विशेष ध्यानै दिनुपर्छ।
हजुर
कुनै यसमा कस्तो स्टार्टअप बिजनेस भनेको कस्तो हुन्छ भनेदेखि 20वटा ल्यायो भने तपाईँको 15वटा सक्सेस नहुन पनि सक्छ, तर 5वटा मात्र सक्सेस भयो भने 50वटाको जस्तो आर्थिक समुन्नत गर्ने, वृद्धि गर्ने प्रोजेक्ट बन्छ।
हजुर हजुर।
त्यही कारण चाहिँ यसको लागि चाहिँ एउटा जुन युवा पलायन भएको छ नि विदेशमा, यसमा चाहिँ हामीले विशेष ध्यान दिनैपर्छ। त्यसमा चाहिँ कस्तो छ भने यो स्टार्टअपमा पनि अलिकति सरकारले जुन गर्न सक्ने गर्ने र चाहिँ यसलाई पनि मलाई जहाँसम्म लाग्छ एउटा स्टार्टअप बिजनेस ग्रोथको लागि एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा पनि अफिसहरू खडा गरेर होइन त्यो युवाहरूलाई चाहिँ यसो लगानी गर्ने, त्यसपछि त्यो उद्योग व्यवसाय चाहिँ चलायमान बनाउनेतिर सरकारी नीति पनि हुनु पर्यो। र चाहिँ हामी एउटा निजी क्षेत्रको पनि आफूले मात्र कमाउने रमाउने होइन कि युवाहरूलाई पनि कसरी परिचालन गर्ने, उहाँलाई कसरी उठाउने भन्ने विधिमा हामी जानुपर्छ।
उठाउने
त्यसको लागि चाहिँ म केही न केही होमवर्क गरिरहेको छु। निकट भविष्यमा तपाईँको मिडिया मार्फत पनि राख्ने अवसर प्राप्त गरौँला भन्ने आशामा म छु।
एकदमै हामी किनभने राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, अझ तपाईँले त सबैलाई समेट्नुपर्छ, युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा जोड दिनुभएको छ।
हो
त्यसमा पक्कै पनि मिडियाहरूको पनि साथ रहनेछ। सँगसँगै तपाईँ लगातार 37 वर्षदेखि विभिन्न व्यवसाय क्षेत्रमा आबद्ध रहेर काम गर्दै आउनुभएको छ।
हो
यहाँको अनुभव भन्नुपर्दाखेरि अलिकति छोटकरीमा भनिदिनुहोस्, कुन क्षेत्रमा चाहिँ बढी सन्तुष्टि पाउनुभयो, कुन क्षेत्रमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यसो अब मैले आफूले गरेको काममा चाहिँ हुन त ट्रेडिङ काम धेरै गरियो। सुरुमा आयात निर्यातमा पनि फोकस गरेँ, पछि ग्रेजुअल्ली मेरो चाहिँ यो आयात निर्यात बिजनेसभन्दा पनि निर्यात थिएन, आयात मात्र थियो कि, अनि आयात गऱ्यो अनि देशभरि चाहिँ उधारोमा दिने होइन, एउटा ब्याङ्क ग्यारेन्टी लिने, कन्ट्र्याक्ट पेपर बनाउने त्यसो काम गर्थेँ। तर होलिस्टिक रूपमा मलाई चाहिँ के छ भने जहाँ त्यो गरेर पनि त्यसबाट केही सफलता चाहिँ मैले प्राप्त गरेँ।
हजुर।
पछि आएर ग्रेजुअली जुन मैले उद्योग धन्दामा यो इन्सुरेन्स सेक्टर, ब्याङ्किङ सेक्टर, जलविद्युत परियोजना होइन, जस्तै टुरिज्म सेक्टर त्यो गरेँ नि, त्यसमा चाहिँ मलाई सन्तुष्टि भएको छ।
हजुर, अन्तिम प्रश्न यहाँलाई एकदम छोटकरीमा दिनुहोला। सरकारसँग निजी क्षेत्रको गुनासो अझै पनि धेरै बाँकी रहेको छ हैन, यहाँले अगाडि पनि राखिसक्नु भएको छ। यो निजी, सरकारी र सहकारी भन्ने तीन खम्बे नीति अझै नेपालको आर्थिक विकासका लागि सक्षम नीति हो?
यसो छ, तीन खम्बे नीति जुन सरकारले भने पनि यो दुई खम्बे नै हो, एउटा सरकार एउटा निजी क्षेत्र, सहकारी पनि निजी क्षेत्रै हो।
निजी क्षेत्र। हजुर।
अनि सहकारीलाई अहिले समेट्ने किसिमको एउटा राष्ट्र ब्याङ्कले जुन ब्याङ्कहरूलाई समेट्छ नि, त्यस्तै सहकारीलाई पनि समेट्ने, केही पैसा डुब्यो भने सहकारी संरक्षण विभाग भनेर खडा गर्नु पर्यो। सहकारीले कर्जा दिँदाखेरि चाहिँ उहाँले 14-15% जुन लिन्छ नि, त्यसमा 0.25 चाहिँ यो भनौँ न रेगुलेटरलाई चाहिँ शुल्क जाने, कोही सहकारी डुब्यो भने त्यसले रिफाइनेन्स गरिदिने, त्यस्तो किसिमको एउटा चाहिँ सहकारी रेगुलेटेड बडी पनि खडा गर्नु पर्यो यो मुलुकमा, अहिलेसम्म छैन होइन।
हजुर हजुर।
अर्को कुरा चाहिँ यो जति पनि यो उद्योगिक व्यवसाय र चाहिँ चलायमानको लागि, आर्थिक उन्नतिको लागि यो चाहिँ हाम्रो पुँजी, नगद कुराहरू र चाहिँ फन्ड चाहिँ चलायमान बन्नुपर्छ र चाहिँ तपाईँको खल्तीबाट मेरो, मेरो खल्तीबाट अर्को हुँदै त्यो घुम्दै जान्छ, चाहिँ पुँजी वृद्धि पनि हुने, सरकारले राजस्व वृद्धि पनि हुने।
हजुर।
यो क्षेत्रतिर चाहिँ सरकार चाहिँ यो हरेक वर्षमा हामी यो हुनेछ त्यो हुनेछ होइन कि 5 वर्षसम्म हामी जुनसुकै सरकार आए पनि यो कटिबद्ध हुनेछ भनेर एउटा सरकारले समर्पण गर्नु पर्यो।
यसलाई निरन्तरता दिनेछौँ भन्ने खालको।
र हाम्रो दलका ठुला ठुला नेताहरूले पनि एउटा एक किसिमको उहाँहरूको आशय चाहिँ एकदमै राम्रो छ निजी क्षेत्रप्रति, हामी कटिबद्ध छौँ अर्थतन्त्रको सुधारको लागि, प्रगतिको लागि भन्ने कुरा चाहिँ वाचन पनि हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँको समयको लागि र यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले निजी क्षेत्रको पछिल्लो अवस्था, स्टार्टअपहरूको लागि निजी क्षेत्रले के कसरी सहयोग गरिरहेको छ, सरकार पक्षबाट के कस्तो खालको सहयोग भइरहेको छ, करको दायरामा नआएका उद्योगी व्यवसायीहरूलाई ल्याउनको लागि के कसरी प्रोत्साहन गर्न सकिन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।